चुनावपछि सरकार बदलियो, सायद म पनि बदलिएछु। पछिल्लो पटक म घर चुनावतिर गएको थिएँ। आज लगभग १,९४२ घण्टा भइसकेछन्। पढाइ र कामको बीचमा सायद म आफैलाई भुलेँ। त्यति धेरै व्यस्त पनि छैन। मलाई यो दौडधुप मन पर्दैन। सायद अलि मोटाएछु। 4 दिनको बिदा छ, कपडा धोएको छैन। आधा दिन त यसै गयो। पानी परिरहेकै हुन्छ, फेरि कपडा नसुक्ला। एक दिन चाँडै आउँछु, बिहानै। अब बच्यो ३८ घण्टा। आफ्नो ओभरथिङ्किङलाई चार भित्ताहरूको बीचमै छाडेर गाडीमा बिस्तारै अघि बढिरहेँ। यहाँबाट एउटा समाचार प्रकाशन हुन्छ कि 5 बाख्रा जङ्गलमा हराएका 7 दिनका भेटिएछन्।
7 दिनका
को त हरायो होला, फेरि हराएका हुन् यस्तै चोरबाट।
सायद बाख्राभन्दा म अलि बढी दिन नै हराएछु, किनभने म मानिस हुँ। त्यसैले हतारिँदैछु, त्यसैले केही भुल्दैछु। तर पनि म खुसी छु। गाडी अघि बढ्दै गर्दा धेरै कुराहरू पछाडि छुट्दै थिए। बाटोमा भाइहरू हुल बाँधेर बसेका थिए। मेरो नाम लिँदै केही कानेखुसी गर्दै थिए, तर म खुसी छु। ए, म केही भुल्दैछु। अझै पनि केही भुले जस्तो भइरहेको छ। अहिले म हतारमा छु। पार्ट 2 मा याद आउँछ सायद। मैले टिकट बिहानै काटेको थिएँ, किनभने बाटो कालोपत्रे भएर सकिसक्दा गाडीमा यात्रीहरूको चाप बढ्न सक्ने सम्भावना थियो। यात्रीहरू आफ्नो गन्तव्य पहिलाउँदै थिए भने म बाहिरी दृश्यमा आफूलाई समाहित गर्दै थिएँ। सायद मैले एउटा कुरा हराएँ। सरी, सायद मैले एउटा कुरा भन्न भुलेँ। मैले केही इलेक्ट्रोनिक सामान लैजानु थियो। बिहानभरि खोजेँ, अहिले पनि खोजेँ, तर खासै टुङ्गो लागेन।
कसैको छैन यस्तो चिल्लाको ल।
टुङ्गो लागेन गाउँ किन शान्त छ, टुङ्गो लागेन गाउँ किन रितिँदैछ, टुङ्गो लागेन किन खेती रहर होइन बाध्यता बन्दैछ। यस्तै उत्तरहरू खोज्दै गरेको मेरो दिमागलाई मैले भने, ह्या सुत अब त कति ओभर थिङ्किङ गरेको यार।